मन्त्रीज्यू, तपाईँले कसरी विश्वविद्यालय स्वायत्त मान्नुभयो त?
सुन्नु, स्वायत्त यस अर्थमा भनेको कि उसको छुट्टै कानुन छ।
प्रधानमन्त्री अलग, नयाँ प्रधानमन्त्री आउनु, पुरानो प्रधानमन्त्री आउटगोइङ प्रधानमन्त्री हुनु, योसँग त्रिभुवन विश्वविद्यालयको स्वायत्तता कसरी
अनि एउटा कुरा रूपेश सुन्नुहोस्, म तपाईँलाई क्लियर गराउँछु। नेतृत्व त फेरि कुलपति भनियो नि त, कुलपति भनियो, कुलपति
हो? अनि त्यो कुलपति कहिलेसम्म, देशको प्रधानमन्त्री कहिलेसम्म त्रिभुवन विश्वविद्यालयको कुलपति रहने?
त्यो त बनाउनु पर्यो नि त, ऐनमा हामीले व्यवस्था गरेर त्यो ऐन परिवर्तन गरौँ भनेर जाँदा त भइहाल्छ त।
अनि स्वायत्त नभन्नुहोस् न त नि, कसरी भयो त?
स्वायत्त त भन्न पर्यो नि, उसको ऐन त छ नि, किनभने उसको सिनेटले नियम बनाउँछ, सिनेटले कानुन बनाउँछ, प्रधानमन्त्री त्यहाँ नेतृत्वकर्ताको रूपमा उपस्थित हुने हो, तर त्यहाँको सभा सदस्यहरूको निर्णयमा चल्दैन। र
मलाई एउटा कुरा बताइदिनुहोस्, त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिको छलफल कहाँ हुन्छ?
हाम्रो अहिलेसम्मको अभ्यास तपाईँ बढी के छ भन्दा कुलपतिमै डिपेन्ड छ, होइन? तर पनि मैले स्वायत्त यस अर्थमा भने कि त्यो आफ्नो उसले स्वशासित अधिकारलाई प्रयोग गर्ने अधिकार राख्ने हो भने त सक्छ नि त, उसको ऐन छ, कानुन छ, उसले सक्छ। केही सरसल्लाह लिने कुरा उपकुलपतिका हैसियतले, कुलपतिका हैसियतले निर्णय लिने कुरामा, निर्देशन दिने कुरामा, छलफल गर्ने कुरामा कुलपतिले गाइडलाइन दिने कुरा होला, भिजन दिने कुरा होला, नभए त उसको आफ्नो ऐन कानुनको बारेमा छलफल गर्न त उसको सभाले सक्छ त।
मेरो प्रश्न त्यो होइन, तपाईँ त सहकुलपति पनि हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको पदाधिकारीहरू नियुक्तिको छलफल कहाँ हुन्छ, यति मात्रै सोधेको
मैले तपाईँलाई होइन, अस्ति भर्खरै त्यो त कुलपतिमै जान्छ, कुलपतिको निर्णयले नै हुने हो। तर पनि हामीले अब अभ्यास यस्तो गर्नु पर्यो कि हामीले रोस्टर तयार गर्नु पर्यो। रोस्टर तयार गरेर उहाँहरूको जो भिसी हुन आउने हो, रेक्टर हुन आउने हो, रजिस्ट्रार हुन आउने हो, उहाँहरूको भिजन, मिसन, उहाँहरूको गोललाई अध्ययन गर्नु पर्यो। त्यसपछि उहाँहरूलाई सेलेक्सन गर्नु पर्यो। त्यहाँ चाहिँ सर्च कमिटी बन्छ, त्यो सर्च कमिटीको व्यवस्था उहाँहरूको ऐनले नै गरेको छ, नगरे त छैन नि त। तर तपाईँले भने जस्तो हाम्रो कल्चर चाहिँ के भयो भन्दा हाम्रो कल्चर चाहिँ हस्तक्षेपकारी कल्चर चाहिँ छ। त्यो हस्तक्षेपकारी कल्चरलाई कसरी कमजोर बनाउने भन्ने कुरामा त हामी जानुपर्छ।
हो। त्यसकारण मैले जान्न चाहेको, दलीय भागबण्डाका आधारमा नियुक्त हुने पदाधिकारीहरूले विश्वविद्यालयमा स्वायत्त ढङ्गबाट कसरी काम गर्न सक्छन्?
मैले अघि भने जस्तो हाम्रो केही अभ्यासहरूलाई हामीले बदल्नै पर्छ। अहिले पनि कस्तो भएको छ भने टियुमा चाहिँ भिसी रेक्टर रजिस्ट्रार त आउनुभयो, तर त्यो आउँदा आउँदै पनि काम गर्नका लागि उहाँहरूले पनि त्यहाँ भएको स्टेक होल्डरहरू सबैसँग बस्ने, सरसल्लाह गर्ने त्यो कुरालाई अगाडि बढाउनुपर्छ। समझदारीको आधारमा अगाडि जानु पर्यो। लामो समयको एउटा अभ्यास जुन बन्यो विश्वविद्यालयमा हस्तक्षेप गर्ने, राजनीतिको हस्तक्षेप, राजनीति भन्दा पनि दलको हस्तक्षेप हुने जुन स्थिति बन्यो, त्यसले निर्माण गरेको आजको नैराश्यताले पनि युवाहरू यो देशमै मैले त्यहाँ समयमा क्यालेन्डरमा केही पनि काम हुँदैन, परीक्षा समयमा हुँदैन भन्ने जुन एउटा चाहिँ मनोविज्ञान छ त्यसलाई बदल्नुपर्छ। जस्तो तपाईँ अहिले भर्खरै राजनीतिशास्त्रको अस्ति एक्जाम भयो, रिजल्ट पनि भयो, हामीले के भन्छौँ भन्दा थोरै विद्यार्थी भएकोले भयो भन्यौँ, तर पनि त केही काम त सुरु भयो नि त, सकारात्मक हिसाबले गयो नि त। अलि वर्ष अगाडि हेऱ्यौँ भने पनि तपाईँ त्रिभुवन विश्वविद्यालयको ऱ्याङ्किङमा केही अगाडि थियो, फेरि पछि के भयो त्यो चाहिँ डिक्लाइन हुँदै गयो। भनेको राजनीतिको प्रभाव विश्वविद्यालयमा छ, अझ बढी त्रिभुवन विश्वविद्यालयमा छ। त्यो प्रभावलाई कसरी हामीले चाहिँ कमजोर बनाउने भन्ने कुरा पनि अब राजनीतिक पार्टीहरूको पनि छलफलको विषय हुनु पर्यो।
हो, यो छलफलको विषय भयो कि भएन, तपाईँले यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने हामीले पनि हेरिरहेका छौँ, आम दर्शकले पनि हेरिराख्नु भएको छ। जस्तो उदाहरणको लागि त्रिभुवन विश्वविद्यालयमा नियुक्त हुनुभएका रेक्टर रजिस्टर जो यसभन्दा अगाडिको सरकारले नियुक्त गरेको थियो, उति बेला वर्तमान प्रधानमन्त्री तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीको असन्तुष्टि थियो। अहिले उहाँहरूसँग काम गर्न कतिको सहज हुन्छ तपाईँहरूलाई?
होइन, सहज छ, किनभने प्रधानमन्त्रीले अस्ति उहाँहरूले इन्भाइट गर्नुभयो, जानुभयो, त्यहाँ आफ्नो कुरा राख्नुभयो, यति मात्रै भन्नुभयो कि नीति चाहिँ अहिले पास नगरौँ, नीति सिनेट भनेर राखौँ, किन भन्दा म पनि भर्खर आएको छु, तपाईँहरूसँग संवाद धेरै गर्न बाँकी छ।
अब अहिले कुरा मिल्यो, पहिला असन्तुष्टि थियो,
अहिले कुरा मिल्यो, होइन, असन्तुष्टि होइन, अब त्यो पहिलाको असन्तुष्टि अहिलेको मिल्यो, सुन्नु न,
तपाईँले कुरा मिल्यो भन्नुभयो, किन असन्तुष्टि? एउटा मलाई बताइदिनुहोस्, पार्टीको ठिक छ, मलाई यो कुरा बताइदिनुहोस्।
होइन मिल्यो भन्ने कुरो होइन, तपाईँ नेतृत्वलाई त स्वीकार गर्नुपर्छ त जसले पनि,
होइन शिक्षा मन्त्रीज्यू, मलाई के बताइदिनुहोस् भने पार्टीको एउटा नेतालाई, अध्यक्षलाई त्रिभुवन विश्वविद्यालयको रेक्टर को हुन्छ, रजिस्ट्रार को हुन्छ भन्ने बारेमा सन्तुष्टि असन्तुष्टि भन्ने कुरा किन यति धेरै हुने रहेछ?
होइन। एउटा कुरा चाहिँ असन्तुष्टि पनि तपाईँहरूले देख्नुभयो हो, हामीले त देखेनौँ, होइन।
तपाईँले नै भनिसक्नुभयो, कुरा मिल्यो भनिसक्नुभयो,
अघि तपाईँले भन्नुभयो कुरा मिल्यो भनेको त मैले अस्तिको कुरा मिल्यो भनेको नि,
पहिला के कुरा बिग्रिएको थियो त?
त्यो तपाईँहरूलाई थाहा छ, तपाईँहरूकै मिडियामा मैले पढाएको थिएँ, मैले त खै काहीँ सुनिनँ,
अध्यक्षज्यूले के भन्नु भएन तपाईँलाई?
तपाईँहरूकै मिडियामा पढायो। र अहिले पनि तपाईँले अहिले कुरा मिल्यो भन्दा अस्ति त मिलेर आयो त, त्यो पनि मिल्यो भने नि, म प्रत्यक्षदर्शी त अहिले न भएँ सिनेटमा, त्योभन्दा अगाडि मलाई थाहा छैन।